अनि
आइज है छिटो, म हिरोको तालमा आउँदैछु। के हो बेबी, के छ हौ अनि? खोइ त नि बेहुला चाहिँ बेबीको कहाँ? कपाल पनि उडाएर सबै बिगारिदिइहाल्दो रहेछ यार हावाले। वाउ, फाइनल्ली मुस्ताङ पुग्यो चाहिँ है।
मौसमले धोका दिन्छ कि के हो?
छैन छैन, धोका दिएको छैन। Hello and welcome to back my YouTube channel. आज चाहिँ हामी कहाँ गएको छौँ र के गरेको छौँ त्यो तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो अब चाहिँ म चाहिँ रेडी हुन्छु अनि हामी जानेछौँ। हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरे पनि फुल वाच गरिदिनु होला। अब चाहिँ बुनु र म चाहिँ गाडीमा चढिसकेको छौँ चाबेलबाट। फर्स्ट गाडी चाहिँ छुटिसकेको रहेछ, हामी चाहिँ सेकेन्ड गाडीमा जाँदैछौँ। सेकेन्ड गाडीमा गए पनि 9:30 9 बजीतिर पुग्छ भनेको छ।
तर 4 घन्टा है त, 1 घन्टा है त, 2 घन्टा।
फाइनल्ली हामी चाहिँ यता खरीढुङ्गा छेउछाउ पुगेर गाडीबाट ओर्लिसकेको छौँ। बहिनी र म खानेकुरा नि यो बोकेर हामी जाँदैछौँ। गाडीमा निदाइयो पनि, तर मौसम चाहिँ खासै सफा रहेनछ, तर पनि हामी इन्जोय गर्नेछौँ।
लास्टै तर चाख्दै
यहाँ बुनुको काम पनि सकिसकेको छ। अब बुनुको काम सकेर हामी चाहिँ यता माथि ए के डाँडा अरे, ठुलो ढुङ्गा हेर्ने ठुलो होइन हौ, खरी ढुङ्गा हेर्न जाँदैछौँ।
खरीढुङ्गा।
सो तर मौसम चाहिँ राम्रै रहेनछ यहाँ, बादलले ढाकिराखेको छ, तर पनि आशा छ रमाइलो हुनेछ, रमाइलो गर्नु लागेको गाह्रो। मौसम पानी त परेको छैन, तर पनि यो कुहिरो पनि हट्छ होला एकछिनमा त लागिरहेको छ मलाई।
अहिले त हट्ने रहेछ
एकदम रमाइलो ठाउँ रहेछ यतातिर। हामी चाहिँ गाडी ओर्लिने ठाउँबाट अलिकति यतै ओर्लेछौँ। लास्टमा हिँडाइ मचिराखेको छ।
त्यही
कोही कोही मान्छेले यति ठुलो झोला बोकेर कुदिराखेको छ, गाह्रो छ।
त्यही कति 49 भनेपछि हामीलाई 39 भनेपछि त्यही हामीलाई गाडी।
के हुनु 50? हामी आज इन्जोय गर्नु आएको झोला बोकेर।
मौसमले धोका दिन्छ कि के हो?
छैन छैन, धोका दिएको छैन। गाइस, यहाँ छ है हाम्रो इनर्जी ड्रिङ्क। म चाहिँ एकदम अब लाउर गएको फिल भइरहेछ, लाउर गएको फिल भइरहेछ।
हाइकिङ हिँडेको।
ओ यो पर पुग्नुपर्छ होला होइन? हामी चाहिँ अब ओ यो त निकै लेक रहेछ नि त नि, कहाँ गुराँसहरू नै रहेछ पवित्र नि।
अनि
ओ नि गुराँसको बोटै त्यो, त्यही भएर जाडो भएको।
ऊ मङ्का त हो नि।
ए त्यो डाँडामा कुहिरोले पुर्ने रहेछ। फाइनल्ली वा मुस्ताङ गएको फिल भइरहेछ त अहिले, तर के हो हामी आउँदा त कुहिरोले पुरिसक्यो डाँडा। वाउ, फाइनल्ली मुस्ताङ पुग्यो चाहिँ होइन, खरीढुङ्गा चाहिँ पुग्यो फाइनल्ली।
भ्याउँदिनँ होला अझै फर्किनु पर्ने, भोलि क्लास छ फेरि।
सो ऊ त्यो पोखरी ए होइन रहेछ, पुग्यो। जे होस् मौसम सफा छैन तर पनि एकदम रमाइलो रहेछ है यो ठाउँ चाहिँ।
होइन नि, भोलि क्लास रोक्नु र पोखरी त पर हो।
सो तर जाडो चाहिँ जाडो रहेछ है अहिले पनि, एकदम लेक रहेछ।
ल ल, तिमी आउन भ्याउँदैन होला। मौसम सफा भए त भइगयो नि त अनि ल।
बे के हो लड्की, के छ हौ?
पुरा के त्यो माथि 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 त्यो तपाईँको किबुक कि भुक्लाम यस्तो छिटो छिटो, लु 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 लु।
कालु हिँड जाउँ। यसरी।
म क्या दामी सिनहरू, यत्तिको खुले हुन्छ क्या, धेर चाहिन्न हामीलाई, किनभने
धेरै चाहिन्न हामीलाई, थोरै चाहिन्छ।
500 खर्च गरेर आएको नि त।
हामी 500 गाडीबाट तिरी तिरी आएको छौँ। सो यही ठाउँ हेर्न आएको हामी, नेपालको यो मुस्ताङ हेर्न आएको त होइन, खरीढुङ्गा आएको हामी आज।
तर दामी छ यार ठाउँ चाहिँ।
शनिबार मनाउन आएको, शनिबार ह्याप्पी होलिडे। अहिले त चाहिँ आइपुग्यो लेकमा, लेकतिर। म त लेकतिर पो छु माया भने जस्तै। एकदम सुनसान, एकदम रमाइलो, एकदम peaceful place. So I like this place because this very peaceful.
Oh my God.
So
Oh my God. Oh my God.
हामी चाहिँ हिँड्दैछौँ लोहोर लोहोर। अब डाँडा माथि हामी डाँडा जान्छौँ, डाँडा गएर इन्जोय गर्छौँ, अनि फेरि इन्जोय गरेर फर्किनु पनि पर्नेछ आजै।
आउने भोलि मेरो क्लास छ, नत्र त आउँथेँ।
त्यही भएर अब हामी माथि जाँदैछौँ, माथि यो डाँडा जाँदैछौँ है।
आयो भने तिमीलाई फोन गर्छु। हिँड्न रहेछ त बे।
हिँड्दो रहेछ, जाउँ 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 ल हिँड, पिकनिक जायो पिकनिक।
अस्तिको मेरो फोटो यहीँ छ।
ए यतातिर तिमीहरूले बिसाएको अस्ति
अरे यसले खान्छ कि क्या हामीलाई?
रिल्याक्सन के हामी एउटा एउटा चाउचाउ। आमै खरी ढुङ्गा, अनि ढुङ्गा नभएर के होस् जस्तो लाग्छ भने जस्तै साँच्चीकै ढुङ्गाको रास थुप्रो रहेछ, थुप्रो। त्यतिकै खरी ढुङ्गा भएर रहेनछ नि त यो। आम्मो त्यो डाँडा पुग्न त अझै धेरै पो लाग्ने रहेछ त।
मेकअप हान्नुपर्छ नि त फोन।
तर पनि सो एकदम इन्जोय फिल भइरहेछ, किनभने नयाँ ठाउँमा आएको छौँ। फर्स्ट टाइम हो, बुनु त पहिला नै आएको थियो, तर म चाहिँ फर्स्ट टाइम हो। त्यही भएर हिँड्नु पनि रमाइलै भइरहेको छ। अब हामी हिँड्यौँ यो उकालो, इन्जोय गर्ने हो, रमाइलो गर्नुपर्छ। कमाएर रमाउँछु भन्नुभन्दा कमाउँदै गर्ने रमाउँदै गर्ने, कमाएर रमाउने भन्दा त बुढी भइन्छ, अनि आफ्नो भएको इन्जोय कसले गरिदिन्छ। त्यही भएर हिँड्ने हो। थर्काइ एउटा मोरीले फेरि अब उकालो हिँड्ने हो अब। Oh my God, यता हेर है। छुँदैन। अब हामी मेन डाँडा जाँदैछौँ इन्जोय गर्नलाई। यहीँदेखि जाऊँ न छेउ छेउ यता उता। यो बोलीमा रस हुन्छ हुँदैन। Oh my God, यता हेर न हौ। म घुम्न आएको। निस्क्यो निस्क्यो डाँडा। Oh my God, स्वर्गको टुक्रामै आइपुगे जस्तो छ यार। मुस्ताङ किन जानु पर्यो है, मुस्ताङभन्दा खतरा रहेछ त यार। आइज यता यता आइज न। रमाइलो गर्नलाई दुईजना नै काफी हो कि हामी। ओह एउटा हिमाल चढ्दैछ अब। Oh my God, कुहिरो। यता चाहिँ सफा छ, यता चाहिँ कुहिरो लागिरहेको रहेछ। अरे ओह एउटा ल्याम्पी थियो थर्काउँदै हिँडिरहेछ। हिँड हिँड हिँड। Oh my God. दामी दामी गीत बज्यो।
हेलो त जानु माथि डाँडो देखाउँछु म। ल माथि यता यता।
नानी खानेकुरा छ है, खानेकुरा छैन।
गीत चाहिँ दामी छ यार।
यस,
यस्तै गीत सुनाउँछ नि त यहाँ नि।
ऊ यस्तो यस्तो बनाउँदो रहेछ नि।
ल ल, उकालो, सफलताको उकालो चढ्दै।
ल हो पो।
वाउ, यता यता नि जान। अनि सफलताको शिखर चढ्दै हामी।
सफलताको शिखर चढ्दा चढ्दा ढुङ्गा पनि भेट्यो, माटो पनि भेट्यो, तर पनि हामी ढुङ्गालाई फोड्दै माटोलाई कुचिँदै हामी सफलताको शिखर चढ्दै जाँदैछौँ। सो दुईजना भए पनि भरपुर इन्जोय गर्नु छ हो। एकदम रमाइलो भइरहेको छ है। काठमाडौँको धुलो पानी, कतै धुलो खानु कतै त्यो हिलो बाटो हिँड्नु। आज त हामी एकदम पुरा मुस्ताङ पुगेको फिल भइरहेको छ। सो त्यही भएर हामी आफ्नै तालमा आफ्नो लागि आफैले इन्जोय गर्ने हो, रमाइलो गर्ने हो, कसैले गरिदिँदैन। सो त्यही भएर रमाइलो गर्नुपर्छ। जिन्दगीमा आज यहाँ छ, भोलि हुन्छ हुँदैन। जिन्दगीको सुरु भएको त अवश्य पनि थाहा हुन्छ हामीलाई, जन्मपछि सुरु हुन्छ, तर मृत्यु कहाँ हुन्छ थाहा हुँदैन। तर पनि बाँचुन्जेल, त्यसैले बाँचुन्जेल हामीले इन्जोय गर्नुपर्छ, रमाउनुपर्छ, आफूमा जे छ त्यसमै खुसी हुनुपर्छ। हामीलाई पनि यहाँ मन त
त्यही भएर चौचौ बोकेर आइरहेको छु म।
चुप लाग, हामीलाई पनि यहाँ गुटुङ टुङ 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 क्रस फायरमा आउन मन त कहाँ नभएको र।
तर पेट्रोल होइन, यस्तो बाटो छ कि मेरो बाइक बिग्रिन्छ।
तर पनि के भन्नु छैन होइन। त्यही भएर हामी यस्तैमा आएर एकदम के भन्छ रमाइरहेको छौँ, खुसी भइराखेको छौँ।
यता देखाउन हामीलाई पनि।
सो
हेलो नानु।
यता चाहिँ हाम्रो के हो भाइहरू रहेछ भाइ। सो हामी चाहिँ माथि जाँदैछौँ डाँडामा। भाइहरू चाहिँ एकदम इन्जोय गरेर फर्किसक्नु भएको रहेछ। सो कताबाट?
यताबाट जाउँ, यता छेउ जाउँ न, भिड त डर लाग्ने रहेछ।
यताबाट।
यता जाउँ।
इधर देखो मेरा हाल क्या हो रहा है ऐसा। जय दामी। ओ my God, कसको विस होला यार यो विस पुरा होस्। यो मान्छेको के विस मागेर गएको छ। हो, मुस्ताङ पुग्यो, मुस्ताङ पुग्यो। ओइ पवित्र, मुस्ताङ होइन, भरे चाहिँ हामी मनाङतिर जाने है।
मनाङ कागबेनीतिर जानुपर्ने।
सो आफ्नै तालमा छ, यत्रो झोला बोकिहालेको छ। यो झोलामा चाहिँ के छ भनेर फेरि कपडै मात्रै छ, पुरै चेन्ज गरी गरी फोटो खिच्ने अरे कोही कोहीले। सो त्यही भएर हामी जाँदैछौँ उकालो। ओ my God, के हो इधर देखो, कैसा कैसा ठाउँ है यार ये।
तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
मान्नै पर्छ यार यो ठाउँ चाहिँ, मैले सोचेको पनि थिएन यार यस्तो राम्रो छ भनेर। यहीँ बसिरहँ लाग्ने ठाउँ। ओ my God, साँच्चीकै डाँडा पारेको गाउँमा। हो साझैमा। के हो यो त उन्यौ पनि छ त, उन्यौ। नसके
यहीँ बसौँ कि अझ त जाउँ, फोटोसुट खिच्नुपर्छ।
के अरे जाउँ न जाउँ। ऊ माथि डाँडा पो जानुपर्छ क्या हामी त, ऊ त्यहाँ ऊ उतातिर त्यही डाँडा चाहिँ हेर्न हो हामी। ओ my God,
यहाँदेखि देख्छ झन्डै उल्टा।
अय्यो यिनीहरू सन्नै सर्क्यो यार, उकालो चढ्न सकेन, इनर्जी ड्रिङ्क खानु पर्यो अब। फिल्ममा कसरी माथि माथिबाट देखाउँछ भने त यसरी पो देखाउने रहेछ, बल्ल थाहा भयो आज। माथि टुप्पोमा बसेर खिच्ने रहेछ नि, खुइँ कुदेको देखाउने रहेछ। बनाउँछु अब।
गरौँ गरौँ है यो ढुङ्गा नि।
चाक भत्किन्छ कि के हो मेरो?
नभत्का है नभत्का।
ए फेरि म त पुरा रेडी साथसँग आएको नि, तेरो चाहिँ छ कि छैन?
के ल्याइछौ?
तेरो चाहिँ छ कि छैन यस्तोको नि?
त्यही युज गर्ने नि हौ, कहाँ अनि अर्को अर्को छ।
अर्को अर्को युज गर्नुपर्छ, हुँदैन उही नि त्यसरी।
तँ मेकअप गर, म मेरो भविष्य निर्माण के अरे मेरो भविष्य बाणी गर्छु यहाँ।
अनि कहाँ रहेछ त फेस त? म के यसरी ड्राई भएको नि निकाल्न गइरहेको छैन फेरि।
म हिरोको तालमा आउँदैछु।
के को तालमा रे?
This is
आयो जाठा चाकै दुख्ने।
हामी चाहिँ अब फोटो खिच्नको लागि रेडी, ड्रेस चेन्ज। सो अब हामी फोटो खिच्नेछौँ। हाम्रो थोप्रालाई अलिकति चेन्ज गरेको, हाम्रो छाला पनि चेन्ज गरेको। अब हामी फोटोसुट कपाल पनि उडाएर सबै बिगारिदिइहाल्दो रहेछ यार हावाले। ए अब हामी रेडी भइसकेको छौँ फोटोसोटो खिच्नलाई। अब फोटो खिच्नेछौँ। कपाल चाहिँ मेरो यस्तै हो, जे गरे नि यो कपाल हुँदैन, के गर्नु गाह्रो छ। सो आइज छिटो अब खिच्नलाई। बादल पनि लागिरहेको छ, लागिसकेको छ, एकछिनमा पानी पनि पर्न सक्छ। अब हामी चाहिँ छिटो छिटो फोटो खिचेर निस्किनु पर्ने हुन्छ, किनभने फेरि एकछिनमा हामी गाडीमा रिटर्न हुनुपर्ने हुन्छ। गाडी फेरि छुट्यो भने कसले हामीलाई बास दिने, हाम्रो त यतातिर बोयफ्रेन्ड पनि छैन। सो हामी अब छिटो छिटो फोटो खिचेर हामी गाडी कुर्नुपर्ने हुन्छ। सो अब हामी छिटो छिटो फोटो खिच्नेछौँ। कहाँ गयो लड्की, कहाँ गयो? रेडी हुँदैछ एउटा चाहिँ, अहिलेसम्म रेडी भएको छैन। ए भगवान्, म रेडी भएर पनि भिडियो बनाइसकेँ, के के गरिसकेँ, यो चाहिँ रेडी भएको भएकै छ। डाँडामा जानै बाँकी छ हामी। छिटो, अहिले पानी पर्छ, मौसम सबै उयो भइसक्यो। जीवनको त्यो पलमा पनि मुस्कुराएर जिउनुहोस् जुन पलमा तपाईँ मुस्कुराउनु पर्ने कुनै खास हुँदैन, कुनै कारण हुँदैन। तब यति मुस्कुराएर जिउनु भयो भने त्यही पललाई तपाईँले सबैभन्दा खास बनाउन सक्नुहुन्छ, ताकि अहिले म जस्तो। हामी दुईजनाको एकजना सदस्य थपेको छ। हाम्रो छेउछाउतिर हाम्रो बडीगार्ड यहाँ लिएर आएको छौँ, किनभने यहाँ धेरै सुनसान रहेछ, त्यही भएर हामी यहाँ जे पनि हुन सक्छौँ भनेर हाम्रो बडीगार्ड हो यो चाहिँ। हामी धेरै माथि आइसकेको छौँ, तर बादल लागेर त्यति राम्रो देखेन। हो, कसैको फेरि अर्को अब ड्रेसअप चेन्ज हुँदैछ, चेन्ज हुँदैछ। के हो बेबी, के छ त हो? हामी धेरै झन् माथि गयो झन् रमाइलो, झन् माथि गयो झन् रमाइलो, तर पनि समयले डाँडा काटिसकेको छ। अब योभन्दा माथि चाहिँ हामी दुईजना जाने छैनौँ, यहाँदेखि नै हामी फर्किनेछौँ।
पक्कै पनि जाँदैनौ। जाँदैन यही बसेको खाएको खाएको के छिटोमा
सो को हो, तिनवटा बस गइसक्यो, तिनवटा बस गइसकेको छ। अब हामी पनि छिटो छिटै फर्किनुपर्छ।
लु लु फोटो खिचिहाल्ने खिची खिची रेडी त भइहाल्यो।
छिटो रेडी हौ न। अब हामी एक दुई तास फोटो खिच्छौँ, त्यहाँदेखि चाहिँ हामी फर्किनेछौँ।
ए
सो चेन्ज के हो बेबी, के छ हौ अनि?
हो ल
खोइ त नि बेहुला चाहिँ बेबीको कहाँ गयो?
एकछिन एक दुईवटा खिच्दैन फोटो।
कतिवटा खिचिदिने, एक दुईवटा? यता हेर, यता यता यता। हाम्रो दिन पनि बितिसकेको छ, कति छिटो समय बितेको यार आज त, के हो के हो। एकजनाले आज दराजै खाली बनाएर कपडा ल्याए जस्तो छ यार। के हो चेन्ज गरे गरे चाहिँ कतिवटा बोकिस हौ? मैले त एउटा पनि बोकेको थिएन, तर यसले चाहिँ आज कपडा टन्नै बोकेर ल्याएछ, मनाङ मुस्ताङ हिँडेको जति नै। ल ल ल छिटो रेडी हो। अब चाहिँ हामी
लुक चाहिँ हाम्रो यो हो।
जाने तर्खर तर्खर गर्दैछौँ, तर पनि अब एकछिन अझै इन्जोय गर्नेछौँ। तर आज एकदम बादल लागिरहेको छ क्या, सफाइ भएन, नत्र त एकदम दामी के, बादल लागेर अलि भएन।
लडिस् भने म चाहिँ समाउँदिनँ। यी नानी किन
गाइजहरू अब चाहिँ हामी फर्किएको छौँ, एकदम तुवालो लागेर
बारी तुवालो बारी तुवालो।
जाडो भइसकेको छ। अब चाहिँ हामी फर्क्यो, जाडो पनि हुने रहेछ यतातिर त अहिले एकदम जाडो भइरहेको छ। बहिनीले त पछाडि ज्याकेट पनि लगाइसकेको छ, मैले चाहिँ ज्याकेट बोकेको छैन। ओ छिटो चाहिँ अब चाहिँ हामी फर्किएको, जाडो हुने हो अचम्मै रहेछ यार अहिले पनि यता त सोचेकै थिएन हामीले जाडो हुन्छ भनेर, तर पनि अब हामी फर्क्यो। माथि राम्ररी फोटो खिच्न पनि पाइएन किनभने तुवालो लागिहाल्यो। पछि चाहिँ सो अब हामी यहाँदेखि जाने होइन, अब फर्किँदैछौँ।
मनाङ फेरि लाग्यो, अब फर्कियो। आजको so fantastic, fantastic day, funny day. जिन्दगी यही त हो नि होइन साथी हो, के छ र, रमाइलो गर्ने हो, यस्तै हो। ओ फेरि अहिले त गर्छ गर्छ, जे गर्छ पवित्रले गर्छ यार। पोखरी पनि गइएन।
हेर न यो म्युजिक
सो के म्युजिक चाहिँ?
सुन्न, यो म्युजिक क्या दामी छ। यो म्युजिक नै रहेछ त चाहिँ मसँग। ओ बस आएर
ओए बस आएर यार, त्यसमै गइहाल्नुपर्छ अब, तर गइहाल्छ त्यो त्यहाँ पुग्दै। गाडीमा अब हामी गाडी पर्खनलाई, गाडीमा चढेर जानलाई जाँदैछ, हुँदैन, भर्खर 12 बज्दैछ।
गाडी अझ बिजोग होला जस्तो छ। भर्खर त ए 12:25 त हुँदै रहेछ नि,
अँ हामी त दुई घन्टा जति पनि यो गरेन नि त।
धेरै बसे जस्तो लागिरहेको छ तर।
अनि त्यो अहिले बादलले ढाक्यो, अहिले के भयो त्यही भएर चाहिँ त्यस्तो लागेको हो कि हामीलाई। तर पनि फुल इन्जोय गरियो। अब हामी त के भन्नु, हामी दुईजना बुनु र म फर्किन लागेको, दुईजना भए पनि हामी 100जना बराबरको रमाइलो चाहिँ गरेर फर्किएको हो। सो अब गाडीहरू धेरै गइसक्यो, तर पनि आउँछ होला, अर्को पनि टाइम टन्नै छ। अब चाहिँ हामी फाइनल्ली निस्किसकेको छौँ रोडमा।
फाइनली गाइज
माथितिर इन्जोय गरेर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो होइन। अब हामी गाडी कुर्नेछौँ। सो अब गाडी कतिखेर आउँछ, अहिले भर्खरै गएको छ एउटा, तर छिटै आउँछ होला, टन्नै गाडीहरू त आइराख्ने रहेछ। त्यही भएर अब हामी गाडी चढेर फर्किन्छौँ।
दामी है उतातिर नि। हामी चाहिँ फर्किसक्यो अब। गाडी अघि चाहिँ गएको गएकै हुन्छ, अहिले चाहिँ एउटा आउँदैन।
आउँदैन, औडा भयो औडा, रोडमा यस्तो भइसक्यो नि त,
आक्रियो ड्राइभर खलासी। हे।
औडा भयो औडा, गाडी नआएर। तर पनि आउँछ होला एकछिनमा। सो हिँड्यो हामी, यत्रो झोला बोकेर हिँड्यो। हामी चाहिँ बस कुरिराखेको अवस्था, तर पनि बस आइसकेको छ भनेको हो कि होइन हेरौँ है। होइन यिनीहरूले लान्छ, अहिले उतै जाने, रोक्न हुन्छ होला, यो जान्छ के अहिले जाउँ जाउँ। फाइनल्ली हामी अब Oh my God. जाउँ। फाइनली आइपुग्यो रुम पनि त के भन्नु, अझै रुममा चाहिँ पुगेको छैन। बहिनी चाहिँ अगाडि गइसक्यो, म चाहिँ अलिकति ढिलो यहाँ के के किन्दै थिएँ अनि ढिलो भयो, लास्टै थाक्यो, के गर्ने होला अब, गएर नुहाउनु पर्यो, धुलोले पुरेको छ। आइपुगेर पनि म चाहिँ नुहाइसकेको छु साथीहरू। धेरै गर्मी धुलो मैलोलाई पखालेर म चाहिँ बसिरहेको छु। सो आजको भिडियो हेरिदिनु भयो भन्ने आशा छ। सो आजको लागि यति नै, बाई बाई।